तपाईँहरूलाई स्वागत छ। म चाहिँ मेरो नाम चाहिँ मनिषा तामाङ हो। म चाहिँ बहिनी हो। म त बहिनी। आज त मैले स्टार्ट गरेको क्या, आज त मैले स्टार्ट गरिदिएको, त्यही भएर आज त हामी चाहिँ गाईघाट टु बसाको यात्रा छ। आज त हामी बसा जाने हो गाइस। त्यही हामी चाहिँ मामलाई सरप्राइज दिन्छौँ बसामा गएर। हामी चाहिँ बसामै भिडियो बनाउँछौँ मामलाई सरप्राइज दिएर। ल।
हामी चाहिँ मामको घर आइसक्यो। अब मामको रियाक्सन हेर्नुपर्छ, थाहा छैन आउने भनेर। मामको रियाक्सन हेर्ने हो नि।
मामको रिएक्सन हेर्न चाहिँ हामी त्यही रोक्दैछौँ। माम त घरमा हुनुहुन्न होला, घरमै छैन क्या माम त।
मम्मी हुनुहुन्छ।
अब जानुपर्छ गाइस मामलाई हेर्न।
जाऊँ।
के गर्नु हेरौँ।
कसले ढुङ्गा झारेर चाहिँ मामको घर चाहिँ उ त्यहाँ।
आउनु गाइस आउनु।
रियाक्सन हेरौँ मामको अब।
हो साथी।
लास्टमा माम नै छैन जस्तो छ घरमा।
त हामी नै सरप्राइज हुनु।
चुप। ल माम नै छैन, भित्र होला, भित्र हुनुहुन्छ जस्तो।
ल।
हेलो।
माम
ओहो।
खोइ
आमा।
हामी सरप्राइज हुनु।
उल्टै हामी नै सरप्राइज। माम नै घरमा हुनुहुन्न। तल घरमा हुनुहुन्छ क्या? माम एकछिन चुलाउनु नि। माम चाहिँ उहाँ हुनुहुन्छ,
अहिले उहाँ माथि गएर फोन गर्नु लागेको, के आउने कि नआउने कि के थाहा,
थाहा नै भएन।
आउँदैछु भन्नु पर्दैन।
सरप्राइज।
सरप्राइज। पानी लिन जानुभएको थियो?
होइन, यो धुम भनेर चाहिँ माथि चाहिँ पानी लिन गएको, माथि त्यो देख्दैन, फोन लान भनेको, खै के के गर्छ, के के पनि लागेको छैन भन्छ।
ए नभनी आयो कि आज?
नभनी आएर त म अहिले फोन गर्नुपर्छ कि।
अब चाहिँ ओहो जुत्ता त पुरै भाँसियो त।
उ त्यो अगाडिको सोडोमा।
ल
हुन्छ कहाँ ठोकिएछ पुरै उ भएछ हौ। मकैबारी
मकै दरी कर ऊ आप पनि रहेछ हाम्रोमा त। ऊ धन्न कति राम्रो
आँप खाने बेला भइसक्यो पाकेर,
पाकेको छैन नि क्या
आँप खाने बेला भएछ।
आप त।
अहिले फोन बिचमा मेरो नलेख्नु उ गर्नु नि राम्रै।
आयो अन्त म्याम ढोकौँ।
यहाँ न।
ए मुढो पर्दैन हौ, म झिकिहाल्छु नि। अलि पर।
लु धेरै धेरै ठुल्ठुलो आइ जारी हुनु।
मेरो मेरो पाला।
बाबु पनि खाइ। फ्याफुल्ला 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 फ्याफुल्ला। ढोकेर तिमीले नि मलाई।
दोहोऱ्याएर ढोक्नु फेरि। दोहोऱ्याएर ढोक्नु फेरि। कस्तो लट्टे फलेर त्यहाँको आँप दामी रहेछ। चलो
माथि चाहिँ को हुनुहुन्छ?
अन्त म्याम रेगुलर ड्युटी।
किन?
अब सब्जी बनाउने काम चाहिँ मेरो होइन,
अनि को म हामी बनाउनु
म बनाइहाल्छु नि।
दुःख किन हो नानी?
के को दुःख, खतरा बनाउँछु नि त म त।
अँ भन्छ हो, मैले पनि जानेको छु नातिको बिहा।
आगोमा बनाउने ग्यासमा म्याम?
आगो नानी, आगो आगो फुक्नु पर्छ।
ए हुन्छ। ओ लाइटर हुन्छ। खाना अहिले सब्जी बनाएपछि गर्दा यहाँ चाहिँ कालो प्लास्टिक दिँदो रहेछ सब्जी। नेपालमा त ब्यान्ड भए जस्तो लाग्थ्यो कालो प्लास्टिक, तर यहाँ चाहिँ यस्तै युज हुँदो रहेछ। अब आगो जोड्नुपर्छ, खाना बनाउनुपर्छ। म फेरि भोलि चलाउनु हुन्न नि त म्याम, शनिबार मेरो निषेध छ बाइक चलाउनु।
म त भोलि आज आएर भोलि आज एक रात बस्नु भनेको त।
पर्सि आइहाल्छ नि, टाढा हो र आफू चाहिँ आउनु छैन। अनि
के को म गएको छैन,
लु भन्नु त कहिले आउनु,
म आइहालेर भइगयो भेट भइगयो।
उता चाहिँ आउनुहुन्न, उता चाहिँ आउनुहुन्न।
हजुर, अब भोलि पर्सि आउनु नि त बिहा।
बाइकमा चाहिँ बस्नु टाढाबाट कस्तो लाग्छ तपाईँलाई?
हजुर,
गाडी बाइकमा बस्नु सजिलो लाग्छ?
मलाई खै अहिलेसम्म नजिक नजिक त बसेको अप्ठ्यारो त लाग्छ नि।
ए नत्र म लिनु। कतिवटा पाल्नु भएको छ बाख्रा?
ए बाख्रा मेरो बिमारी भएर खेतीहरू पनि छैन, बेचिदिउँ भनेको नानीहरू
ए
अस्ति नै बेचिहालेको। त्यो भातको पानी यति पुग्छ नानी, नथप्नु।
खै होइन, छोडिदिनु न त्यो अहिले। ऊ लाइटर चाहिँ दिनु त, म यहाँ आएको जोड्छु। अब मेरो ड्युटी सुरु गर्छु।
ऊ त्यो उसमा हेर्नु नानी, ऊ चाहिँ बोटुमा छ र।
कुनमा? अँ यहाँ त छैन।
लाइटर दुईवटा ल्याएन भने म एउटा जस्तै भेट्छ नि।
भेट्नुभयो?
भान्से मेरो नाति आएर भान्सा रोप्छ।
अब रेगुलर ड्युटी।
के के हाल्नु नि, झ्यासले मात्रै बल्छ।
ऊ झ्यास हालेछ म्याम।
म त बाल्नै सक्दिनँ, आगो फाल्नु मलाई।
यस्तो चाउचाउको खोलेर प्लास्टिक राख्नु कि
त्यही त ल्याउँछु त, छ त हेर्नु त
यो कालो प्लास्टिक त बाल्नुहुन्न, यस्तो धेरै असर गर्छ।
यहाँ छ नि, माथिबाट ल्याउँछु। कति कति भएको
मामा आउनु
ऊ नाति भान्से ऊ तरकारी पकाउने
नातिलाई भोक लागेछ,
अस्ति आएर बिचरा आफैले पकाएर खाएको अनि के गर्नु पऱ्यो।
खै म्याम
ढोक्नु पर्दैन। लु भयो बाबा, पक्र निहुरेको।
कसो नझाउनु त नि, कसो नझाउनु, ढोक्नु पर्छ त आफ्नो।
सरप्राइज दिनु खोजेको सबैलाई नभने।
म पनि कहाँ निहुरिन्छु र,
यता ढोक्नु दिनु मान्दैन त, आफू मिल्दैन नि। भान्सामा त के मजा छ, के मजा छ।
अल्कोमा बस न है, अप्ठ्यारो भएन।
हुन्छ हुन्छ हुन्छ, होइन हुन्छ, एकछिनमा म दिन्छु।
छ नि ऊ मुढा दिउँ नानी, अग्लो मान्छे पुग्नु पऱ्यो।
जहीँ गए पनि यो ताउतीले किन नछोडेको?
म भात पकाएको अघि फोन गर्नु लागेको त म भनेको त नि,
म फोन गरेँ दुई खेप, अनि ए आमा जानुभन्दा अगाडि मैले फोन गरिसकेको थिएँ।
मैले पनि भन्नु लागेको।
सरप्राइज दिनु लागेको।
यिनीहरू कि चाहिँ हिँड्यो
त्यही त लाइटर
इजी।
कि आज चार्जमा लागेन कि के हो भन्छु।
परपट्टि माग्यो। ए हो त,
के हो यो? यो चाहिँ बिग्रेको हो?
बिग्रेको छैन।
म त चलाउनु जान्दिनँ हौ, यहाँको त कति साह्रो।
खोइ लाइटरले ए त्यो लाइटर हो।
ऊ नानीलाई माग्नु त्यही हो। यसको लाइटर त कति भयो नभए लिनु गयो।
म त अहिले त ग्यास ल्याएको पो छुइनँ आज।
त्यहाँ चाहिँ किन खाना त्यहाँ बनाउनु नि?
मरिच पोलेर यहाँ बस न है, म भुइँ
म त डर खै यो कता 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 गरिरहेको छ।
को
हुन्छ के हुन्छ होस् होस् मारेको होला।
ओल्लो ग्यास मारो,
खोइ बाङ्गो यो यस्तो बसिरहेछ।
त्यो मरेको छैन, ग्यास बनाइरहेछ अहिले चाहिँ मऱ्यो होला। कस्तो बाङ्गो रहेछ हौ यो।
त्यही त
सिधा हुनुपर्ने।
ऊ त्यहाँनिर सुन्नु न, सिँ गरिहाल्छ नि।
गर्ने सिरिरी भँ गर्दैछ।
उयो पल्लो चुलो बलेको त्यस्तो
त्यस्तै हो।
एकपाटो बलियो त होइन।
ग्यास लिक भएको जस्तो बनाइरहेछ।
त्यो सबै कुन त के भएको, ऊ धेरै जलेर ऊ पिराहरू त सबै बलि खाइसक्यो अनि
धेरै भयो होला नि त।
धेरै पनि भएको छैन, छिट्टै नै कुन त के हुन्छ त्यो त।
म के भन्नु आँटेको थिएँ भुसुक्कै बिर्सेँ हौ।
के भन्नु अब
ए आमाले क्या एउटा रक्सी खान्छ, कामै गर्नु सक्दैन। एउटा निगार खाएर उसमा पसेको अरे, सार्की मकै गोड्नु पसेको अरे, त्यसको हातै लागेन अरे।
कुकुमेन
म माथिको त
झन् आफू थरथर कामेर कामेर म त छक्कै परेँ भन्थ्यो। बाहिरको बोक्रा फाल्नु न, छोडिदिनु है,
अहिले लाउने बेला काटिहाल्छ नि।
म पनि गरौँ न, एउटालाई कति दिन त
छोडिदिनु न त्यहीँ, त्यो अलिकति त नि
मसला तिनीहरूलाई छ
मसला के
आफै उकिन्थ्यो त्यो एक पात्र।
निम्ति उकेको छ क्या, उकेको नि कुन त के भएको
त्यहीँ राखिदिनु न। त्यो बेसार
मेथी
मेथी हालेको
मेथी त्यही
ताउती हुन्छ त, बल्ल बल्ल आयो भने।
जहाँ पनि आफै हात पोल्नै खाँदैन। के कर्मै त्यसै पकाउँछु बिस्तारै बिस्तारै त नानी पकाउने।
म बनाइहाल्छु नि।
बिहान चाहिँ दिउँसो बेलुका सक्दिनँ म त,
बेलुका अब गर्मी हुन्छ नि त।
गर्मी अहिले जहिले
ए कति वर्ष भयो हाम्रो आमाले बेलुका भात तरकारी नगरेको।
म बेलुका गर्दिनँ म त।
बिहानै पकायो, खानु मन लाग्यो भरे बासी भात त्यही खायो।
बिहान त बरु गर्दा अबेचारो हुन्छ। दिक्सन देखेको आएन नानी।
खेल्दैछ दिदी बहिनी। ए मेरो नातिले बुढीलाई चाहिँ मजाले खुवाउँछ पकाएर।
त्यसै पकाउँदछ। हाम्रो माथि होइन त्यत्तिकै कहिले पकाउँदैन, राति राति पकाउँछ फेरि।
छोरो पनि अलिअलि तामे टुमे त पकाउँछ, तर उनीहरूलाई तेल धेर चाहिन्छ।
तेल पो पकाउँदैन त्यस्तो होला। तर माथि ठिकै हाल्छ, यस्तो गर्दा कराई पो घुमाउँछ तर त्यसलाई मैले थाहा पाएँ।
मसला घुमाएन भने त काटिहाल्छ त्यो कराईमा।
कराई यसो घुमाउँछ कति मजाले, म थाहा पाउँछु कि म।
मसला घुम्नु मसला लगायो भने काटिँदैन।
सानो कराई भयो,
कस्तो सानो भयो
ठुलो फेरि
पखाल्नु होला हौ त्यो प्याज त।
तेल चाहिँ कता
सब्जी त फेरि यो पनि बनाउँछु नि केटा हो। गाइस कस्तो लाग्यो मैले बनाएको सब्जी? ए वान बनाउँछु नि फेरि नि। खानु मन छ भने आउनु होला। हामी चाहिँ खास कसकोमा भनेर अहिले भन्न बिर्सेँ, त्यसको लागि सरी। हामी चाहिँ मालाको मामको आमाकोमा आएको थियौँ, मम्मीको हजुरआमाकोमा। मेरो घरपट्टिको माम चाहिँ गाउँमा हुनुहुन्छ, उता मालापट्टिको मामको आमाकोमा आएको छौँ हामी चाहिँ गाइस। स्पाइसी भनेको छ, खानु मन छ भने आउनु। सरी कस्तो यार चाहिँ आएको यार। खानासाना खाइयो, अब एकछिन बसिन्छ नि, घरतिर लाग्नुपर्छ। खाना खाइहाल्यौँ, अब हामी गएकै म्याम।
अनि जाने क्या, कसले बस्नु भनेको त्यहाँ? जाऊ, मैले बस्नु भनेको थिएन।
जाउँ के आज उता
कता?
गाईघाट।
भोलि पर्सि आउनु।
खालि भोलि पर्सि भोलि पर्सि।
अनि
यो तेल त केले
यता हाई गरिदिनु न
के भने?
म्याम।
तेल भरे
केलाई
भात मुख।
म्याम यता हाई गरिदिनु न।
हजुर। आइ।
ए म पनि गरिदिनु नि, हाई गरिदिनु त तपाईँ।
त गट्टा लाग्न थालेको छ त।
म माछै
हो यो ऊ बग्रेको सामान छ लिएर आइज।
हजुर भित्र
म माछै
अब एकछिन बसिन्छ अनि घरतिर लागिन्छ।
हिँड्नु हिँड्नु जाइजानु बस्न त्यहाँ
मेरो चाहिँ 10K complete भइसकेको छ युट्युबमा।
गएकै
सबैलाई thank you so much. 10K subscriber complete. सबै युट्युब फ्यामिलीलाई thank you so much. Mummy यहाँ फेरि भाँडा
धस्काउनेमा छु गाई छु
कि म धर्का
भित्र बढा न। के छ त
ओ मामले उहाँ त्यहाँ ओथारा बसेको कुखुरालाई क्या के क्या पारिसक्नु
ए ओथै बस्नु मात्रै कुखुरा लगाइरहनु।
के गर्नुभएको? खोइ दिनु म बढाएको छु।
अहिले पसलमा ढर नपार्ने, म आफै बढाएको छु।
ऊ यहाँ फेरि यो आगो के यतिकै होस् आगो
के हो आगो होस् अब चिज पोल्छ कि भन्दा पनि अलिकति
आँप त फेरि यहाँ त यस्तो भएको छ नि फेरि यो कस्तो भएको यार पाकेर।
फले बसाउँछ अलिकति।
यो अगाउटे आँप होइन म्याम, अगाडि होइन
पकाउने टाइम अलिक लानु भयो पस्नु नि नानी।
होइन अहिले एकछिनमा
र त दुई चार राउन्ड लानु, धेरै नलागे नलाने भन्छ मम्मी त।
अलिअलि चाख्नुलाई नत्रै खाएर जाउँला न।
यो अझै पाक्ने आएको
अहिले पाक्ने आँप रहेछ। किसे किसे लोग रहते हैं इधर।
भाँडा राख्ने चाहिँ एउटा के चाहिने रहेछ, मुढाले नै
टिलिके पार्नु है म है।
मुढाले न।
ल हुन्छ। टुडुङ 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 कस्तो नदेखेको।
ए
Thank you so much everyone.
एक पनि आएछ
10,000 complete. Thank you so much A YouTube family.
साँच्चै आउँछ 10,000 बिचमा।
युट्युबमा पुगेको।
ए ए
के भनिदिनु त? Thank you so much, thank you so much
मलाई भन्नु आउँदैन, नभन्नु नला भन्छु।
भन्नु न, भन्नु न, धन्यवाद भन्नु न त, धन्यवाद भन्नु त म्याम।
धन्यवाद।
धन्यवाद।
कुखुराले नि भन्दैछ। आयो
भन्नु आउँदैन भन्छु, घरि के भन्नु लाग्छ।
हो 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 हो। ल कहाँ गयो यार, यो अलिक कम भएछ नि त ब्राइटनेस। अब चाहिँ हामी लाग्यौँ। ल माम बाई,
अहिले बाई अहिले भित्र आउला।
फेरि त बाई गर्नु न, कहाँ भित्र आउनु, अब बाहिर जाने बेला भित्र आउनु भन्नु।
उयो
आयो
कता झोला
अब चाहिँ हामी यहाँ निक्लिन लाग्यौँ। मेरो भ्लग चाहिँ इन्ड गर्छु अब। सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको भ्लग कस्तो लाग्यो कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु।
गाउँको पिरो।